चटनी पिनम्ला खाम्ला ढिँडो मेला पातिणम्ला छैन राम्रो काम।
तिम्रो तलब 6000, कोठा भाडा 4000।
के गर्नुहुन्छ? यस्तो यस्तो। को हो नि तपाईँको श्रीमती? मिना अधिकारी। अब मिना दिदी तपाईँको बुढी हो भन्छ, भोलिपल्टबाट बोल्दै बोल्दैन है। अब मिना अधिकारी मेरो बुढी हुँदैमा बोल्नै नहुने के थियो र होइन?
जन्मेको घर हुर्केको काख खेलेको आँगन छोडेर जाँदैछु।
केटी पट्याउनका लागि त बिहा भएन भनेर ढाँट्नुपर्छ है। त्यसै हो र मरुदी झरेको त्यतै माया लाउने सुर गरेको।
दाइ त लजाउनुहुन्छ हौ मैसँग पनि।
त्यसको नि अनुभव भयो होइन, लभको अनुभव पनि भइहाल्यो। हाम्रोमा हानाहान नहुने होइन, हुन्छ होइन। अब त्यो हिसाबमा कतिले चाहिँ त्यसरी बोल्नै छोडिदिनुहुन्छ होइन। अब त्यो भएपछि त अब कुरा मिल्ला कि भन्यो, अनि बुढीको नाम सोध्छन्, बुढीको नाम सोधेपछि अनि भत्कियो कुरो है।
हे तिमी एक्लै छौ भन्ने थाहा पाएको, म स्याङ्जाको मायालु झापाको, स्याङ्जालीलाई नभन्न जाली, स्याङ्जालीलाई नभन्न जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमलाई सिन्दुरै हाली। नमस्कार, म गायक खुमन अधिकारी। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ खुल्दुली मिडिया। लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला।
एहे गोडमिलाको चटनी पिनम्ला खाउला ढिँडो मेला पाथिनम्ला छैन राम्रो काम। तिम्रो तलब 6000, कोठा भाडा 4000, 2000ले छोरछोरी पढाउने कि खाने हो। ओए बुढा सकिन्न हिँड गाउँमै जाम, ओए बुढा सकिन्न हिँड गाउँमै जाम। नमस्कार दर्शक श्रोताहरू, म कार्यक्रम प्रस्तोता एलिना खनाल सदाको झैँ आज पनि म फेरि चर्चित अनुहारको साथमा उपस्थित भइसकेकी छु। आज को हुनुहुन्छ होला भनेर त हजुरहरूलाई थाहा भइसक्यो। मैले गीत गाउने बित्तिकै चर्चित लोकदोहोरी गायिका मिना अधिकारी अनि गायक राजेन्द्र सुवेदी, शब्द सङ्गीत एरेन्ज पनि गर्नुहुन्छ उहाँले। आउनुहोस्, हाम्रो यस कार्यक्रममा स्वागत गरौँ उहाँहरूलाई। स्वागत छ हजुरलाई हाम्रो यस कार्यक्रममा।
धन्यवाद।
हजुरलाई पनि स्वागत छ
हजुर, धन्यवाद।
दुईजना है चिटिक्क परेर आउनु भएको छ हाम्रो यस कार्यक्रममा।
परेको होइन, पहिल्यैबाट।
पहिलेदेखिबाट, बच्चैदेखिबाट ह्यान्डसम नै हो त हजुर पनि?
अँ, सुरुबाटै।
भाउजू त झन् कुरै नगरौँ।
हो नि।
कतिको हजुर
म सानो हुँदाखेरि मलाई काखमा लिन कति हतार ऊ गर्थे मान्छेहरूले, सबैले।
बाबा मम्मीले त्यति धेरै प्यारो हुनुहुन्थ्यो।
राम्रो।
अनि
राम्रो क्या
कतिको खुल्दुल भएको छ हाम्रो खुल्दुली मिडियाको प्रस्तुति खुल्दुली टकमा आउनु भएको छ आज। खुल्दुल चाहिँ कतिको भएको छ?
खुल्दुली अब यस्तो भयो यो, अब के होला सोध्ने कस्तो तरिका होला भन्ने पाराको खुल्दुली छ। के सोध्नुहुन्छ होला एलिनाजीले, के होला अब यति राम्री मान्छेको कस्ता राम्रो राम्रो कुरा आउँछन् होला भन्ने छ, त्यही खुल्दुली छ।
भाउजूलाई कतिको खुल्दुल लागेको छ भाउजूलाई चाहिँ?
मलाई नि त्यही हो, अब खुल्दुली पारेर सोध्छु भन्नुहुन्छ, के सोध्नुहुन्छ होला भन्ने सोचिरहेको छु।
भनेपछि दुवैजनालाई खुल्दुल भएको छ एकदम धेरै।
कार्यक्रमको नामले गर्दै खुल्दुल भयो क्या,
अनि त हाम्रो कार्यक्रमको नाम नै यति राम्रो छ खुल्दुली टक। अनि त
सबै राम्रो नि,
मान्छे त झन् कुरै नगरौँ।
कार्यक्रम अलि झन् राम्रो, कार्यक्रम यसै राम्रो।
आजभोलि चाहिँ कतिको व्यस्त हुनुहुन्छ हजुरहरू दुवैजना?
ठिकै हो, ठिकै छ, मध्यम नै हो।
भाउजू
ठिकै छ, भर्खरै अब विदेश प्रोग्राम सकेर आइयो, अब चाहिँ अब यतै नेपालतिरको कार्यक्रमहरू त्यही।
त्यहीमाथि चुनाव पनि नजिक छ होइन, त्यसले गर्दा नि अब खासै साङ्गीतिक कार्यक्रमहरू अलिकति कम भइरहेछन् यति बेला अब चुनावको कारणले गर्दा। अब आफूलाई फेरि त्यो चुनावतिरको रनको नलाग्ने परियो, त्यसले गर्दा पनि यति बेला अलिकति समय खाली नै छ भनौँ न, थोरै सजिलो छ, सरल छ।
हजुरले चाहिँ चुनावको गीत गर्नु भएन?
मैले गरिनँ, म गर्दिनँ, नगर।
स्टुडियो त पुरै चुनावको गीतले नै प्याक छ त हजुर, झन् राजेन्द्र सुवेदी यस्तो हिट मान्छे।
होइन, यस्तो हो नि, अब त्यो आफ्नो आफ्नो हो होइन। मैले पहिला एउटा गरेको हो, धेरै पहिला होइन, त्यसपछि पछि त्यो पनि मैले अरू कसैले चाहिँ अनुरोधमा मात्रै लेखेको थिएँ। पछि मलाई यसरी चुनावको यो पार्टी विशेष यसरी मुछिन राम्रो हो जस्तो लाग्दैन, म त्यो हिसाबमा पनि मैले गरिनँ।
हजुर, आफ्नो आफ्नो इच्छा हो होइन, कोही त अब चुनावको लागि पनि लडिरहेको हुन्छन्। अब स्टुडियोतिर पनि पुरै चुनावको गीत लागिरहेको छ, चुनावको गीत मात्र बजिरहेको छ।
एकदम एकदम हो हो।
अनि भाउजू कतिको गीत रेकर्ड गरिराख्नु भएको छ हजुरले चाहिँ?
चुनावको गीतहरू त खासै गाएको छैन, गाउने अफर चाहिँ आएको थियो तर पनि मैले गाइनँ, किनकि अहिलेको समय भनेको यो पार्टी ऊ पार्टी, हामी कलाकारलाई यो पार्टी ऊ पार्टी होइन होइन, बरु त्यसको लागि उनीहरूसँग अब यताउता हुनभन्दा होइन, यो फलानाको गीत फलानाले गायो अरे, फलानाको गीत फलानाले गायो भन्नभन्दा आफै गाउँदै नगाइदिए आनन्दै भनेर अहिले चाहिँ आएको गीत पनि नगाइकन बसेको छु म चाहिँ।
विवाद आउँछ नि त, यसले यस्तो गीत गाएछ, यो यसको पार्टी रहेछ होइन, तर आफूले त त्यस्तो सोचेको हुँदैन नि त।
त्यही त नि, त्यही भनेर गाएकै छैन मैले पनि। प्रोग्रामहरू आउँदाखेरि पनि गइनँ म।
कस्तो मिलेको क्या दुवैजनाको मन? लभ म्यारेज हो कि क्या हो?
दुइटै। पहिला लभ गरेर अनि माग्न गएँ।
कति महिना कति वर्ष लभ गर्नुभयो?
त्यत्रो वर्षसँग लभ गर्ने फुर्सदै भएन। 5-6 महिना लभ गरियो अनि त्यहाँबाट त्यसको नि अनुभव भयो होइन, लभको अनुभव पनि भइहाल्यो
सब गरियो।
हजुर
होइन, कसरी त मान्छेहरूले लभ गर्ने, धोका पाउने, यताउता दुनियाँभर भन्ने, अब त्यो धोकाको अनुभव चाहिँ हुन पाएन।
हजुर।
त्यो अनुभव हुन नपाउँदैमा पहिले च्यानाकुटी बाजा बजाएको होइन,
च्यानाकुटी। ए बाजा भगाएको हो भाउजू?
भगाएको
तपाईँले बाजा नबजाएको भन्नुभयो नि त, अनि त्यही भएर।
होइन।
बाजा बजाएर मात्रै ल्याइन्न नि त, बाजै नबजाइकन गएर यसो मागे जस्तो गऱ्यो, ल हाम्रो त कुरो यस्तो हो, कुरो यस्तो यस्तो हो, अब हजुरहरूले केवल सहमति जनाउनुहोस् मात्रै, अब हस्ताक्षर गर्नुहोस् भनियो अनि त्यति मात्रै हो।
भाउजूलाई माग्न जाँदा चाहिँ एक्लै जानुभयो कि फ्यामिलीलाई लिएर जानुभयो?
म माग्न भन्दा पनि यस्तो भयो, म मम्मी हुनुहुन्थ्यो एकजना, मम्मीलाई खबर गरेको थिएँ, त्यो पनि विवाह भनेर खबर गरेको थिइनँ मैले।
हजुर।
म पोखरा आएको छु मम्मी आउनु त भनेर खबर गरेको थिएँ। अनि एकजना मामा हुनुहुन्थ्यो, मामालाई मामा म यो यो कारणले भनेर मामालाई चाहिँ कुरो खुलाएको थिएँ। अनि त्यति तिनजना भएर अनि हामी ऊ पनि सँगै थियो, हामी यहीँ काठमाडौँबाटै गएको दुईजना सँगै, अनि उताबाट दुईजना आउनुभयो। त्यसपछि गइयो अनि ल यस्तो यस्तो हो कुरा, हामी त यस्तो हो भनियो, ल त नि अब के हाल्ने त भने ल।
यताउता टकटक मिलाएर भाउजूलाई त भगाइहाल्नु भयो नि।
त्यसलाई भगाएको भन्ने कि मागेको भन्ने कुरा चाहिँ त्यही नै रह्यो कि उता पनि अब बुवा मम्मी हुनुहुन्थ्यो होइन, अब यस्तो यस्तो हो के ल अब हामी त भनियो, अब उहाँले ल अब त्यो भइगयो त अब के त भन्ने कुरा भयो।
हजुर।
अब आइयो, त्यसलाई भगाएकै पनि होइन होला, त्यो भगाएको भए कसैलाई पनि थाहा नदिएको भए हुन्थ्यो होइन, सबैलाई थाहा पनि दियौँ। तर फेरि त्यसमा जस्तो अस्वीकार गरेको भए पनि विकल्प थिएन कि, अस्वीकार गरेको भए पनि हामी दुईजना चाहिँ यति मन मिलिसकेको थियो कि अब हामी कुनै पनि हालतमा विवाह गर्छौँ होइन, तपाईँहरूले राम्रोसँग सहमति जनाउनुहोस्, त्यो नै राम्रो हो होइन, तपाईँहरूले असहमति जनाएर पनि हुने केही छैन, जसरी नै विवाह त हामीले गर्छौँ गर्छौँ भन्ने भइसकेपछि उहाँहरूले पनि सहमति जनाइदिनु भयो, राम्रो भयो।
हजुर। डिप लभ परिसकेको थियो तपाईँहरूको 4-5 महिनामै।
भयङ्कर नि भयङ्कर।
अनि बिहा गर्नुभयो दुवैजनाले होइन, अहिले चाहिँ दुईजनामा कतिको माया छ, कतिको फरक पाउनुभयो?
अब खोइ म त अब त्यस्तै जस्तो लाग्छ अहिले पनि।
भाउजूलाई?
त्यस्तै छ नि, झन् बढी छ नि अब, झन् सँगै सधैँ सँगै भयो होइन, यस्तो उस्तो दुःख सुख होइन, अब कामहरू गर्दा नि यस्तो गर्ने उस्तो गर्ने सल्लाह सहमतमा भयो, झन् बढी छ नि अहिले पहिलाभन्दा।
कति मिलेको है, बुढाले गीत लेख्ने, शब्द गर्ने, सङ्गीत गर्ने, एरेन्ज पनि आफै गर्ने, बुढीलाई चट्ट स्टुडियोमा लगेर ल बुढी गाऊ भन्ने, यस्तो पो छ त लाइफ जोडी, यस्तो पो हो त है।
होइन यस्तो हो नि, अब त्यो मैले शब्द सङ्गीत गर्ने गाउने भन्दा पनि अब वास्तवमा चाहिँ कस्तो भन्दा उसको चाहिँ गायनतिरको बढी अलिकति ऊ बन्यो होइन, अब म चाहिँ एउटा सर्जक सङ्गीतकार को तरिकाले चाहिँ अलिकति ऊ भएँ। अब त्यो हिसाबमा कस्तो हुँदो रहेछ भन्दा अब मसँग आएको कति क्लाइन्टहरूले चाहिँ अब ठिकै छ अर्को केटी खोजिरहन भन्दा अर्को यो भन्नुभन्दा भनेर उहाँलाई सिफारिस गर्नुहुन्छ होइन। तर मैले गरेको गीतहरू गाउनु भएको छ, सबैले गाउनुभएको छ, मुनाजीले गाउनुभएको छ, देवीजीले गाउनुभएको छ, पूर्णकलाजीले गाउनुभएको छ होइन। अब गाउनु चाहिँ सबैले गाउनुभएको छ, तर बाहिरबाट हेर्दा अलिकति बढी चाहिँ मिनाको आवाजमा देखिया हो, त्यो मात्रै हो।
जस एकअर्कालाई सपोर्ट चाहिँ एकदम धेरै मिलेको छ।
एकदम।
तपाईँ त लोकदोहोरी क्षेत्रको मान्छे होइन, दुवैजना भाउजू पनि दाइ पनि होइन, अलिकति पछिल्लो समयमा चाहिँ लोकदोहोरी यस क्षेत्रमा चाहिँ अलिकति विकृति फैलिएको छ है भनेर हाम्रो दर्शकहरूले चाहिँ भनिदिनु भएको छ नि, कमेन्टहरू गरिदिनु भएको छ नि, के लाग्छ हजुरहरूलाई? दुवैजनालाई सोधेको मैले।
यस्तो मैले तपाईँको गर्ने आफूले आफ्नो काम आफूले गर्ने हो है। मैले लगभग 100वटा जति गीतमा आफ्नो सिर्जनाहरू हालेँ। कुनैमा शब्द सङ्गीत गरेँ होला, कुनैमा शब्द सङ्गीत स्वर गरेँ होला, कुनैमा एरेन्ज मात्रै गरेँ होला होइन। कुनै एउटा पाटो सम्हालेको आधारमा मैले लगभग 100वटा गीत गरेँ होला। मैले गरेको 100वटा गीतमध्येमा अहिलेसम्म पनि हो सफलता कुनै गीतले बढी पाए, कुनै गीतले पाएन, त्यो आफ्नो ठाउँमा छ होइन। तर नकारात्मक मैले त्यस्तो अहिलेसम्म कुनै पनि गीतमा मैले आफूले गाली खानु परेको छैन, अब जस्तो मैले पाएको छैन होइन। काम गर्ने आफूले हो। अब त्यो मेरो चाहिँ कस्तो लाग्छ भन्दा दर्शक श्रोताले गाली गर्नुहुन्छ, तर यसको निर्णायक पनि दर्शक श्रोता नै हो है। किनभने अब उहाँहरूले त्यो गीतलाई त्यसरी नै चाहिँ नराम्रो भनिएको गीतलाई मिडियाले चाहिँ ब्यान गरेको गीतलाई होइन, एफएम रेडियो टेलिभिजन हरेक मिडियाबाट चाहिँ ब्यान भएको गीतलाई उहाँहरूले पनि त्यसरी नै चाहिँ ब्यान गरिदिए हुन्थ्यो होइन। अब झन् अब मोबाइलमा चाहिँ छुट्टै फोल्डर बनाइ बनाइ त्यो गीत लुकाएर राख्ने, यता चाहिँ परिवारको अगाडि चाहिँ गाली गर्ने होइन, दुईजना मान्छे जम्मा भएको ठाउँ चाहिँ गाली गर्ने, मोबाइलमा चाहिँ पासवर्ड हालेर त्यो गीतलाई डाउनलोड गरी गरी राखिदिनुहुन्छ होइन। नत्र मलाई चाहिँ कस्तो लाग्छ भन्दा त्यो नराम्रो गीत सिर्जना गर्ने कलाकारले राम्रो पनि गर्न त सक्छन्, उसँग सिर्जना शक्ति त छ नि, हो ऊ गलत बाटोमा हिँड्यो होइन, तर उसँग चाहिँ राम्रो बाटोमा हिँड्ने क्षमता त रहेछ नि आखिर होइन, सिर्जना गर्ने क्षमता छ त्योसँग होइन। त्यो भएको कारणले पनि यो यस्तो भयो भन्नुभन्दा पनि त्यो नराम्रो गीतलाई दर्शक श्रोताले ब्यान गरिदिनु भयो, यदि चाहिँ उहाँहरूले नै बहिष्कार गरिदिनु भयो भने त्यो नराम्रो गीत गर्ने सर्जकले गायकले पनि अवश्य पनि राम्रो पनि गर्छ क्या। फेरि त्यो जुन मार्केटमा चाहिँ हुन्छ एउटा माहौल हुन्छ, एउटा हुल हुन्छ क्या, मार्केटमा के चाहिँ बढी भएको छ त्यसको फलो गर्ने हुन्छ होइन। एउटाले चाहिँ यो नयाँ पृथक यो यस्तो हो, यसलाई चाहिँ यो तरिकाले गर्छु भनेर थोरै छाडापन ल्याइदिन्छ, त्यसकोलाई मन पराइदिए जस्तो लाग्छ क्या उसलाई। युट्युबमा भ्युवर्स त्यसको धेरै देखिन्छ होइन। अब बाहिर गाली त गरेको छ तर अब 20 लाख 25 लाख भ्युवर्स पुगेको छ, गाली गरेर बाल भयो भन्ने खालको एउटा चाहिँ हुल हुन्छ क्या, त्यसले चाहिँ त्यसको फलो गर्छ। त्यो जसले पहिला सुरुवात गर्छ त्यसलाई नै हामीले ब्यान गरिदियौँ भने एउटा राम्रो गीतलाई चाहिँ साँच्चै हामीले सम्मान गरिदियौँ त भोलिपल्टबाट चाहिँ त्यो फलो गर्ने मान्छेले त अब फेरि त्यो राम्रोको फलो गर्छ नि होइन। हो त्यो हिसाबमा चाहिँ मैले चाहिँ यो गाली त दर्शक श्रोताले गर्नुहुन्छ स्वाभाविक हो होइन, तर यसको जिम्मेवार पनि दर्शक श्रोता पनि हो भन्छु क्या मैले एकदमै।
हजुरलाई के लाग्छ भाउजूलाई चाहिँ?
मलाई पनि त्यस्तै लाग्छ। अहिले अब धेरै विकृति फैलिने गीतहरू त धेरै सुनिएका छन् होइन, बजारमा धेरै आएका छन्, तर पनि मैले अहिलेसम्म अब त्यस्तो गीत गाउन परेको छैन होइन, र पर्दा पनि नपरोस् होइन। र कस्तो लाग्छ भने मेला महोत्सवहरूतिर जाँदाखेरि पनि अथवा युट्युबको लागि भनेर पनि अलि छाडापन गीतहरू गायो भने ठिटाठिटीहरू यसो उफ्रिने हेर्ने होइन, हल्लाहरू गर्ने यताउता त्यस्तै खालकोले गर्दाखेरि त्यस्ता गीतहरू झन् बढी मात्रामा आउन थाले। र दर्शक श्रोताले कि हिजो पहिलाका गीतहरू कस्ता थिए होइन, एउटा वास्तविक गीतहरू गाउँ अथवा एउटा कुनै घटनालाई समेटेर बनाएका गीतहरू, त्यस्ता गीतहरूले पनि त अहिलेसम्म अजम्बरी छन् ती गीत पनि होइन। त्यस्तै गीतहरू चाहियो भनेर उहाँहरूले कि उहाँहरूकै हातमा छ कि दर्शक श्रोताकै हातमा छ, यस्तो गीत होइन हामीलाई त्यस्तो पहिलाको गीतहरू चाहिन्छ भनेर उहाँहरूले नै भनिदिनु भयो भने मिडियाकर्मीबाट नै यति दुई चारजनाको लागि लाखौँ मान्छेको अगाडि दुई चारजनाको लागि केही पनि लाग्दैन होइन, उहाँहरूले नै बन्देज गरिदिनु भयो भनेदेखि अवश्य पनि राम्रो हुन्थ्यो, त्यस्तो लाग्छ कि मलाई पनि।
हाम्रो दर्शक श्रोताहरूले चाहिँ गाली पनि गरिराख्नु भएको हुन्छ होइन, यो चाहिँ छाडा भयो, यो गीत यस्तो भयो, अलिकति नचाहिने शब्दहरू पनि कमेन्ट गरिदिइराख्नु भएको हुन्छ नि त। फेरि त्यही गीतलाई नै भ्युवर्स बढाइदिइराख्नु भएको हुन्छ, त्यही गीतलाई नै मन पराइदिइराख्नु भएको हुन्छ। अब कति नयाँ कलाकार हजुर।
त्यो यस्तो त्यो कार्यक्रम खुल्दुली जस्तै हो क्या त्यो पनि, एउटाले नराम्रो भन्छ अर्कोले नराम्रो हुन्छ, त्यो अर्को नसुनेकोलाई खुल्दुली हुन्छ होइन, कस्तो र तर के नराम्रो र तर भन्ने हुँदो हो होइन। त्यो हिसाबमा पनि हेर्नुहुन्छ होइन, हेरेपछि प्रतिक्रिया त नराम्रो दिनुहुन्छ। त्यो भएर मैले भनिहालेँ सबैभन्दा आफ्नो काम आफूले जिम्मेवारीपूर्वक गर्ने हो होइन। दर्शक श्रोताले कति त अब मैले भनिहालेँ खुल्दुलीको हकमा पनि हेर्नुहुन्छ होइन, कस्तो होला त ऊ त्यसले यो गीत त यस्तो छ अरे, एकदम छाडा छ अरे भन्छ, छाडा छ अरे भनेपछि के गर्ने त परिवारसँग बसेर हेर्न नसकिने होला भन्छ, एक्लै भए बेला हेर्छ होइन। त्यो हिसाबमा पनि युट्युब भ्युवर्स बढी भएको हो। तर अब युट्युब भ्युवर्स बढी भएर मैले चाहिँ यो युट्युबको आधारमा गीतलाई चलेको र नचलेको मैले कहिले पनि मान्दिनँ। म युट्युबको आधारमा चलेको र नचलेको भन्दिनँ मैले गीतलाई। तपाईँको युट्युबमा आएको प्रतिक्रिया लाइक र डिसलाइकलाई प्रतिशतमा हेरौँ, त्यसपछि चलेको र नचलेको भनौँ भन्ने मेरो मान्यता त्यो हो होइन। युट्युबमा भ्युवर्स धेरै हुँदैमा चलेको भन्ने होइन, भ्युवर्स धेरै बनाउनका लागि अनेकौँ माध्यमहरू रहेछन् होइन। अब सकारात्मक माध्यमले गाह्रो हुन्छ, नकारात्मक माध्यमले सजिलो हुन्छ भन्छन्, कतिले त्यही उपाय अपनाइदिन्छन् होइन, त्यो स्वाभाविक रह्यो त्यो कुरा चाहिँ। त्यो भएर चाहिँ यसमा चाहिँ अब पहिलो कुरो त्यो नराम्रो सिर्जना गर्नेसँग राम्रो सिर्जना गर्ने क्षमता पनि छ, त्यो हिसाबमा चाहिँ दर्शक श्रोताको प्रतिक्रियाको आवश्यक छ, त्यसलाई चाहिँ कुन हिसाबमा बयान गर्ने, कार्यक्रममा कसरी बहिष्कार गर्ने भन्ने कुराहरू रहे। अर्को भनेको चाहिँ के हो भन्दा कलाकार स्वयं आफूले पनि होइन आफैलाई निखार्ने हो, आफ्ना आमा दिदीबहिनीसँग आफ्ना बाबाआमासँग बसेरै हेर्न त्यो गीत हेर्न सकिन्न सुन्न सकिन्न भने त्यो गीत बनाउनुको अर्थै के रहेर होइन, त्यो गीत गाएर गायक हुँ भन्नुको अर्थै के रहेर, जबकि आफ्नै बाबुआमाले थाहा पाउँछन् कि भनेर गीत लुकाउन पर्छ भने त्यो गीत गाएको हुँ भनेर बाहिर भन्नुको औचित्य के रहेर होइन। त्यो हिसाबमा त्यसरी आफूले आफूलाई सुधार्नुपर्छ र दर्शक श्रोताहरूले पनि तपाईँको कार्यक्रम बहिष्कार गरिदिने होइन, कुनै पनि मेला महोत्सव देश विदेशको प्रोग्रामहरूमा चाहिँ जान नदिने लगायतका चाहिँ विभिन्न तरिकाहरू छन् होइन। युट्युबमा त ल ठिक छ, खुल्दुलीको आधारमा एक्लै हेर्नुभयो होइन, अब त्यो नराम्रो छ भनेपछि त्यसलाई बहिष्कार गर्नु त फेरि अर्को अन्य माध्यम त छन् नि, त्यो गरौँ होइन। त्यसो गरियो भने कमसेकम हाम्रो मेरो बुझाइ के भन्दा हामी लोकगीत सङ्गीतमा लागेको मान्छेले भनेको हाम्रो समाजको घटनालाई जस्ताको तस्तै उतार्न पर्छ होइन। हाम्रो समाजमा हाम्रो चाहिँ एउटा चाहिँ दाइले चाहिँ बहिनीलाई गर्ने व्यवहार होइन, एउटा दिदीले भाइलाई गर्ने व्यवहार, एउटा संस्कार, एउटा चाहिँ तरिका अन्य देशको भन्दा धेरै पृथक खालको छ, हामी फरक संस्कारका छौँ, हाम्रो संस्कृति फरक छ, त्यसलाई हामीले चाहिँ त्यही हिसाबमा लान सकियो भने नै त्यहाँनिर इज्जत छ होइन। लुकाउने कुरालाई लुकाउँदै इज्जत छ कि त्यसलाई देखाएर इज्जत छैन, मेरो मान्यता त्यो हो कि होइन। देखाउने कुरालाई लुकाउँदा र लुकाउने कुरालाई देखाउँदाखेरिमा खासै महत्त्व छैन, त्यो अर्थ छैन कि होइन। त्यो हिसाबमा लागियो भनेदेखि पक्कै पनि सुधार हुन्छ। सबैभन्दा मेन कुरा कलाकारले आफूलाई सुधार्ने र दर्शक श्रोताले चाहिँ गलत कलाकारलाई त्यही अनुसारले बहिष्कार गरिदिने हो भने पक्कै पनि सुधार हुन्छ।
तपाईँ यो क्षेत्रमा लाग्नु भएको चाहिँ कति भयो र उपलब्धिहरू चाहिँ कतिको पाउनुभयो?
यस्तो पाएर गुमायो भन्नभन्दा पनि लागेको चाहिँ 10-12 वर्ष भयो होइन, 12-13 वर्षै हुनु, 12 वर्ष जति भयो क्या म लागेको होइन। अब पाउने र गुमाउने भन्दा पनि सन्तुष्ट छु यो क्षेत्रमा होइन, आफ्नो पेसाप्रति म सन्तुष्ट छु। अब पाउने र गुमाउने भन्ने कुरो त अब कुनै बेलामा राजनीति गरेर हिँडियो, अब अहिले त्यता लागेको भएदेखि यता नगरेको भएदेखि भन्ने पनि चाहिँ बाटाहरू रहे होइन। अब लागेको भए के हुन्थ्यो के हुन्थ्यो होइन। अब मसँगैका साथीहरू कोही मन्त्रीका पिए भए, कोही चाहिँ अब अहिले सांसद लड्दैछन्, कोही के गर्दैछन्, सँगै राजनीति गरेका साथीहरू अब त्यता लागेको भए भन्ने पनि रह्यो रहन त होइन। तर त्यहीँ लागेको भए फेरि म केही पनि हुँदैन थिएँ कि होइन, न त्यो त्यहाँबाट नि ऊ भएर यता गीत सङ्गीत नि छोडेर न साउदीमा पो हुन्थेँ कि अहिले होइन। त्यो भएर चाहिँ त्यो छुटेका कुराहरू के हुन्थ्यो के हुन्थेनतिर म लाग्दिनँ होइन। जे छ आफ्नो पेसामा सन्तुष्ट छु, खुसी छु होइन, त्यो नै मेरो उपलब्धि हो। जे पाएँ कि मैले पाएँ नै भन्न चाहन्छु म, समग्रमा चाहिँ मैले पाएँ।
अनि भाउजूलाई चिनाउन सफल गीत चाहिँ?
मलाई चिनाउन सफल गीत होइन रहेछ माइतीघर छोरीको होइन, राजेन्द्रजीकै शब्द सङ्गीतमा रहेको गीत हो यो। होइन रहेछ माइतीघर छोरीको गीतले नै मलाई अहिले यहाँसम्म पुर्यायो भन्नुपर्छ।
थोरै गाएर सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हुन्छ, अलि चिसोले घाँटी चाहिँ बसिरहेको छ है।
तातो घाम लागिरहेछ, अन्त न्यानो भइरहेछ।
हे जन्मेको घर हुर्केको काख खेलेको आँगन छोडेर जाँदैछु, छोरीको जात यो माइती देशको आँखामा आँसु सम्झना लाँदैछु, पीडा बोकी जान्छु मनभरिको होइन रहेछ माइती घर छोरीको भन्ने गीत हो।
तपाईँले बिहा गर्ने बित्तिकै यो एल्बम निकाल्नु भएको हो कि क्या हो भाउजूले?
धेरै पछि हो, एल्बम निकालेको त अलि पछि नै हो होइन। तर हाम्रो योभन्दा पहिला रिलिज चाहिँ चिन्ता लाग्छ अहिले भन्ने दुईजनाले सँगै गाएर गरिएको थियो। तर यो गीत चाहिँ सँगै रेकर्ड चाहिँ सँगै भयो, रिलिज चाहिँ ऊ पहिला भयो, यो पछि भयो। त्यो चाहिँ मैले मेरो व्यक्तिगत जिन्दगीमा लेखेको थिएँ है, त्यति सफल हुन सकेन है। त्यो कस्तो भन्दा सायद मैले त्यो पुर्याउनु पर्ने ठाउँसम्म पुर्याउन सकिनँ होला गीतलाई होइन। त्यो हिसाबमा पनि त्यो गीतले खासै केही नापेन क्या कतै नै होइन। अनि दोस्रो गीतमा चाहिँ फेरि अब उनको पीडा भनौँ या समग्रमा चाहिँ महिलाको पीडालाई होइन, यो गीतलाई गरौँ न त भन्ने हिसाबमा चाहिँ फेरि त्यो गीत लेखेँ होइन, त्यसलाई सङ्गीत गरेँ, उहाँले गाउनुभयो। त्यसपछि चाहिँ अब कस्तो भन्दा ऊ पनि पहिलो पहिलो नयाँ नयाँ मान्छे, म पनि नयाँ मान्छे होइन। अनि पहिलो गीतले लगानी पनि भ्याइदिइहाल्यो है, अब त्यो बेलाको परिस्थिति होइन। दोस्रो गीतलाई लगानी पनि थिएन। अनि अब लगानी नभएपछि के गर्ने भन्दा ऊ पनि नयाँ, म पनि नयाँ, निर्देशक पनि नयाँ, मोडल पनि नयाँ होइन, सबै नयाँ गरियो क्या त्यसमा। अब पैसा छैन है, अब चलेको आर्टिस्ट हाल्ने रहर भएर के गर्ने त होइन, अब पैसा छैन। स्टुडियोमा पनि अब चाहिँ ल यस्तो यस्तो भनेपछि परिवेश परिस्थिति त्यस्तै भयो भने स्टुडियोले पनि ल यो गीत चाहिँ हाम्रो तर्फबाट बाजाको पैसा तिर्नु सरू पर्दैन भन्ने खालको अफरहरू भए होइन। ल ठिक छ साथीहरूलाई धन्यवाद भनियो, त्यो हिसाबमा गरियो यो गीतलाई चाहिँ। गीतले चाहिँ अब त्यो गीत चाहिँ मन परेको हो, तर त्यो सफलताको चाहिँ त्यति ठुलो सफलताको आशा चाहिँ थिएन। जुन गीतले दियो त्यो सफलताको आशा चाहिँ हामीलाई थिएन कि, किनभने हामी चाहिँ लगानी सिद्ध्याएर सबैतिर रित्तिएर अब चाहिँ पहिलो त्यो भयो अन्तिम यही होला सायद अब होइन, लगानी सिद्धिहाल्यो होइन, पहिलो त्यो भयो नापिहाल्यो गीतले होइन, अब यो अन्तिम होला भन्ने हिसाबमा गरिएको थियो होइन। अब त्यही गीतले चाहिँ उल्टो चाहिँ अब अहिलेसम्मलाई नै अब एउटा चाहिँ त्यही गीतले गर्दाखेरिमा त्यसैको ब्याज खान पाइएको छ भनौँ न अहिलेसम्म। अब है सानो लगानी गरिएको थियो, त्यही लगानीको ब्याज खान पाइएको छ अहिलेसम्म होइन। त्यसरी त्यो गीतले चाहिँ हामीलाई चाहिँ अगाडि लिएर आएको।
भाउजूलाई कस्तो फिल भयो हो रहेछ त, पराई घर चाहिँ के माइती घर चाहिँ छोरीको होइन रहेछ है, तपाईँले कस्तो फिल गर्नुभयो हो रहेछ साँच्चीकै?
त्यो त साँच्चीकै हो नि त। अब हो होइन भन्ने कुरा नि सबै दिदीबहिनी होइन, आमा भाउजू बुहारी सबैले त्यो आफूले बेहोरिसकेको कुरा होइन, त्यो त सबैलाई लाग्छ नि। अब आफ्नो जन्म दिने ठाउँ, आफ्नो जन्म दिने आमाको काखमा सुत्दा सुत्दै होइन, अर्काको ठाउँमा कि एउटा जन्म घरको जिन्दगी, छोरीको जिन्दगी जन्म घरमा छँदाखेरि एउटा र कर्म घरमा पुगेपछि अर्को जिन्दगी सुरुवात होइन, त्यो त सबैलाई परिआएकै कुरा हो नै त।
यो कुरालाई चाहिँ एकछिन साइड लगाऊँ होइन, अब एकछिन रमाइलो कुरा पनि गरौँ, किनकि मेरो साथमा आज दुईजना एकदम चर्चित गायिका, लोकदोहोरी गायिका मिना अधिकारी र राजेन्द्र सुवेदी दाई हुनुहुन्छ। भाउजू लजालु चाहिँ कतिको हुनुहुन्छ? तपाईँलाई सोध्छु।
लाज मान्दैन, लजालु छैन, हाँसेको हाँसै हो जे कुरामा पनि होइन। अब त्यो हाँस्ने र हाँस्नु र लजाउनुमा फरक छ होइन, हाँस्नु र लजाउनुमा फरक छ।
हजुर,
हाँस्न चाहिँ बित्पातै हो होइन, लजाउन चाहिँ खासै त्यस्तो लाज मान्ने, त्यस्तो अप्ठ्यारो मान्ने, त्यस्तो खालको भनौँ न, त्यो खालको छैन, कति पनि छैन त्यतातिर।
दाई कतिको लजालु हुनुहुन्छ?
दाइ त लजाउनुहुन्छ हौ मैसँग पनि।
अहिले पनि लजाइरहनु भएको हो?
लजाउनुहुन्छ दाइ त अलि, मैसँग त लजाउनुहुन्छ। अब यसो राम्रो केटी देख्यो भने पनि लजाइहाल्नुहुन्छ, लजाउँदै लजाउँदै बोल्नुहुन्छ।
त राम्रो केटी देख्ने बित्तिकै लजा लजा बोल्नुहुन्छ भन्नुभयो होइन। अब फेसबुकतिर पनि त्यो केटीहरूको म्यासेज त आइरहेको हुन्छ होला होइन, तपाईँलाई चाहिँ कतिको रिस उठ्छ?
होइन, मलाई त त्यस्तो हुँदै हुँदैन, कहिल्यै पनि हुँदैन त्यस्तो। सबभन्दा यस्तो लाग्छ कि विश्वास ठुलो एकदम होइन, तर मलाई त्यस्तो लाग्दैन। उहाँ यसरी बोल्दाखेरि पनि यसो भनिदिनु न भनेर झन् उल्टै मैले थपिदिन्छु होइन। मलाई त्यस्तो लाग्दैन।
तपाईँलाई चाहिँ?
मलाई त समस्यै पर्दैन नि। अब यसो कुरा गऱ्यो अनि अब दाइ नमस्कार भन्छ, नमस्कार भन्यो, यसो यसो तपाईँ गाएको, अँ गाएको भन्यो।
हजुर
कोही चाहिँ तपाईँ के गर्नुहुन्छ कसो गर्नुहुन्छ भन्छन्। अब फेसबुकमा कुरा गर्छन् त फेसबुकमा एकचोटि हेरेर अनि कुरा गरे नि हुन्थ्यो है। अब हेर्दैन नि फुर्सद नभएर होला बिचरा। अब सोध्छन् अनि त्यसपछि अँ भन्यो। अब म फेरि मैले जिन्दगीमा ढाँट्न चाहिँ ढाँट्दिनँ कहिले पनि होइन। मेरो एउटै बानी अब राम्रो भन्ने कि नराम्रो भन्ने, मलाई ढाँट्नै पर्ने कुरा पनि ढाँट्न आउँदैन कि होइन। अब केटी पट्याउनका लागि त बिहा भएन भनेर ढाँट्नुपर्छ है, त्यही विषय पनि मलाई ढाँट्न आउँदैन होइन, मलाई ढाँट्न आउँदैन। अब म विवाहित हो, तपाईँ विवाहित हो भनेर मन चोर्नलाई सोध्यो भने नि हो, बालबच्चा छ कि छैन, छ, के छ, नानी छ। अनि त्यहाँबाट के गर्नुहुन्छ, यस्तो यस्तो, को हो नि तपाईँको श्रीमती, मिना अधिकारी। अब मिना दिदी तपाईँको बुढी हो भन्छ, भोलिपल्टबाट बोल्दै बोल्दैन है। अब मिना अधिकारी मेरो बुढी हुँदैमा बोल्नै नहुने के थियो र होइन। अब त्यो हिसाबमा कतिले चाहिँ अब त्यसरी बोल्नै छोडिदिनुहुन्छ होइन। अब त्यो भएपछि त अब कुरा मिल्ला कि भन्यो, अनि बुढीको नाम सोध्छन्, बुढीको नाम सोधेपछि अनि भत्कियो कुरो है। त्यो खालको छ समस्या मेरो।
पीडा छ हजुरलाई पनि एकदम धेरै पीडा।
कति हो कति पीडा।
दुईजनाको कहिलेकाहीँ डाडु हानाहान चाहिँ हुन्छ कि नै?
अब यस्तो भयो, डाडु हानाहान हुनलाई दुईजना किचनमा हुनु पऱ्यो होइन, म किचनमा जाँदै जान्न है।
अब हुन्छ नि कहिलेकाहीँ कुरा नमिल्ने, अनि त्यसपछि दुईजना बुढाबुढीको झगडा, अनि त्यसपछि हानाहान डाडु हानाहान, भाउजूले डाडु लिने तपाईँ कुचो लिने, त्यस्तो चाहिँ भएको छ कि नै अहिलेसम्म?
छैन छैन, हाम्रोमा हानाहान नहुने होइन, हुन्छ होइन। तर अब जस्तो मैले गल्ती गरेको छु र ऊ रिसाएको छ भने म बोल्दै बोल्दैन, जति हाने नि सहने हो होइन। अब भन्नाले हानाइको मतलब उसले उसको हरेक त्यो भनौँ न म माथिको पनिसमेन्ट म चाहिँ बिना प्रतिकार सहने हो होइन, र उसमा पनि त्यही नियम लागु हुन्छ होइन। त्यो भएपछि चाहिँ दोहोरी चाहिँ अब यही कार्यक्रममा यसो गीतमै दोहोरी हुन्छ होइन। अब त्यो घरमा झगडाको हिसाबमा दोहोरी चाहिँ हुँदैन हाम्रो, जे हुन्छ एकोहोरै हो,
हुँदैन। हान्नु भएको छ कि नै भाउजू? नढाँटी भन्नुहोस् त हाम्रो दर्शकहरूलाई।
आमै छैन।
त्यसो भए अहिलेसम्म खानु भएको छैन?
खाइएको छैन त्यस्तो झगडा भनेर त्यस्तो खालको झगडै अहिलेसम्म छैन, हामीलाई अनुभव पनि छैन भन्नुपर्छ एक हिसाबमा होइन। त्यो कस्तो भन्दा अब ए झगडा गरेर अब बुढीले यस्तो गर्यो भन्ने खालको अथवा बुढाले यसरी पिट्यो भन्ने खालको होइन, त्यस्तो खालको अब खासै अनुभव पनि छैन। अब किन भन्दा मेरो गल्ती छ म बोल्दिनँ, उसको गल्ती छ ऊ बोल्दैन होइन। अब गल्ती कहिल्यै नै हुँदै हुन्नन् भन्ने कुरा होइन होइन, सकेसम्म गल्ती नगर्ने प्रयास गर्ने हो, गर्दिनँ भन्दा भन्दा कहिलेकाहीँ सानातिना गल्ती हुन सक्छन्। त्यो हिसाबमा चाहिँ के छ भन्दा एकछिन गल्ती गरेर पनि कहिलेकाहीँ मेरो गल्ती त होइन भन्ने फिल होला, तर एकछिनपछि त आफूलाई महसुस हुन्छ नि वास्तवमा यहाँनिर यो यस्तो हो भन्ने त होइन। जब म महसुस हुने बित्तिकै म चाहिँ त्यो आत्मआलोचना गर्न पछि पर्दिनँ कहिल्यै पनि होइन। म गल्ती स्वीकार्न एकदमै छिटो खुसी हुने मान्छे हो क्या, म गल्ती एकदम छिटो स्वीकार्ने मान्छे हो म। त्यो हिसाबमा पनि त्यस्तो छ। अनि अब म रिसाएको छु भने उसको चाहिँ एउटै समस्या कस्तो भन्दा अब ऊ हरेक कुरामा हाँस्ने कि है, अब राम्रो बानी होइन कि नराम्रो बानी होइन, रिसाएर आज त भनेर रिसाएर गइरहेको छु, अब जतिखेर नि हाँसेको हाँसेको गरेको त एकछिनपछि त त्यो ह्या त्यो रिस पनि ह्या भन्ने खालको हुँदो रहेछ कि त्यसपछि त होइन। अब त्यो हाँसे कसरी रिस पोख्ने त होइन, अब त्यो रिस पोख्ने बाटै नपाएपछि होइन, अब हाँस्यो आफू रिसाउँदै गएको छ, रिस पोख्छु भनेर गएको छ, ऊ चाहिँ खालि बिना मेसै हाँसे हाँसे होइन। अनि त्यसपछि एकछिनपछि त्यो रिस पनि ह्या भन्ने खालको हुँदो रहेछ कि होइन। त्यो हिसाबमा त्यस्तो खालको छ।
भाउजूको नाम त मिना अधिकारी भन्दा पनि हँसिली राखिदिनु पर्ने रहेछ है।
पहिल्यै राखिदिए अब हुने हो होइन, राखिदिएन त अब खोइ बिहा रहेछ हान थालेको रहेछ र के हो कुन्नि होइन। अब बिना मेसै जतिखेर पनि हाँसिरहने कि जो सबैभन्दा चाहिँ अब मलाई मनपर्ने बाटो पनि त्यही हो नि त होइन, जतिखेर पनि हाँसिरहन्छ होइन। हाँस्नको लागि चाहिँ उसलाई त्यो कहिलेकाहीँ त केही बहानै चाहिँदैन कि, केही बहाना पाएन भने पनि हाँसिदिन्छ कि।
हो त भाउजू?
होला।
हाँसेर दाइको रिस खत्तम बनाइदिनुहुन्छ है।
त्यही त हो नि, अब के अरे दुईजनै त्यस्तो आगो आगो भएर त हुँदैन नि त, हो नि।
कस्तो दाइ पनि नबुझ्ने कि एउटा आगो भएपछि त अर्को पानी हुन परेन।
पऱ्यो।
धन्यवादले पुग्दैन भने।
हो नि।
आज चाहिँ दाइले होइन, म तपाईँलाई एउटा काम अराउँछु, त्यो काम त मान्नै पर्ने हुन्छ तपाईँले होइन। भाउजूलाई कहिल्यै प्रपोज गर्नु भएको छ कि छैन?
अघि नै भने होइन लभ म्यारेज भनेर।
लभ म्यारेज त्यो बितेको कुराहरूलाई छोडिदिनु न अहिले चाहिँ।
अहिले अब बिहा गरेपछि के का लागि प्रपोज गर्ने त?
त्यसो भए आज गरिदिउँ न त भाउजूलाई।
अब बिहा पहिला प्रपोज गरेको 8-10 वर्ष भयो, बिर्सिसकियो हेर्नुहोस् है। अब बिहा गरेर 8-10 वर्ष बिताइयो, अब त्यो बाहिर बाहिर त्यसरी प्रपोज गर्ने पनि खासै बनेन है, अब बिर्सेँ होला मैले त होइन। अब यो विषयमा अब के भन्ने, मैले माफी माग्ने कि अब के गर्ने होइन, मलाई प्रपोज गर्ने शब्दै आएन। अब त्यस्तो खालको अब खोइ कसरी गर्छन् हो प्रपोज गर्ने बेला। म तिमीलाई अब के हो यो,
भाउजू सिकाइदिनुहोस् त हजुरले,
मलाई त झन् त्यस्तो थाहै भएन के।
गरिदिनुहोस् न, झन् हाम्रो दर्शकहरूलाई पनि थाहा होस् न।
के हो यो फिल्ममा गरे जस्तो गर्ने हो, पुरा यस्तो गरेर यस्तो गर्ने हो?
I love you Mina Adhikari, I love you Mina Adhikari मैले भनिसकेँ।
म तिमीलाई माया गर्छु, के तिमी मलाई माया गर्छौ, यस्तो हो?
तपाईँ हिरो बन्नु क्या दाइ?
त्यही भएर त अनि पुरा यस्तो गरिरहेको थिएँ त मैले। अब गायकको मोडलको हाउभाउ त आउँदै आउँदैन नि होइन, त्यो त आउँदै आउँदैन। अब त हात यस्तो गरेको राम्रो भएन होला होइन, तपाईँले भन्नु खोजेको पुरा स्टाइलले होला। अब त्यो स्टाइल त म अब घर बसेर गीत लेख्ने, सङ्गीत गर्ने, पाए गीत गाउने मान्छेलाई अब पुरा चस्मा लगाएर मोडलको स्टाइलले त कहाँ आउँछ, त्यो त आउँदै आउँदैन। अब त्यो बनाउनु जबरजस्ती खोजे हो, हात यस्तो भइहाल्यो।
तै पनि गर्न चाहिँ खोजेकै हो, भएन।
खोजेको त हो नि मैले होइन।
हजुर, अहिले पछिल्लो अहिलेको एकदम चर्चित गीत चाहिँ खाउँला ढिँडो मेला पात हिँडौँला भन्ने गीत होइन, त्यो गीत चाहिँ थोरै हाम्रो भाउजूको मुखबाट सुनौँ न। अब भोइस त सुनेकै छ होइन, हाम्रो दर्शकहरूले पनि रुचाइदिनु भएको नै छ अहिले चाहिँ।
यो गीतले पनि अब मलाई धेरै सपोर्ट दियो होइन। राजेन्द्रजीकै शब्द सङ्गीतमा रहेको यो गीत होइन, धर्म सुनुवार र मेरो आवाजमा रहेको थियो। गोलभेडाको चटनी धेरै दर्शक श्रोताले मन पराउनु भएको गीत र एउटा वास्तविक गीत पनि भन्न रुचाउँछु म त्यसलाई होइन। हे गोलभेडाको चटनी पिनमला खामला ढिँडो मेला पातिणमला छैन राम्रो काम, तिम्रो तलब 6000 कोठा भाडा 4000, 2000ले छोरछोरी पढाउने कि खाने हो, ओए बुढा सकिन्न हिँड गाउँमै जाम, ओए बुढा सकिन्न हिँड गाउँमै जाम।
कति सुहाएको क्या तपाईँलाई हेरेर, ओए बुढा सकिन्न अरे। जानुहुन्छ?
यस्तो भयो, यो गीत गर्ने बेलामा चाहिँ केही दर्शकहरूले मलाई प्रत्यक्ष फोन अथवा म्यासेजमा पनि भन्नुभयो होइन, तपाईँ यस्तो गीत बनाउने अनि आफू चाहिँ काठमाडौँ बस्ने र अनि अर्कालाई चाहिँ यस्तो गीत बनाएर भन्ने भन्ने कुरा नि गर्नुभयो होइन। अब यो वास्तवमा कलाकारले भनेको एउटा समाजको कथा बोल्ने हो होइन। अब त्यो हिसाबमा कस्तो रहेछ भन्दा मैले चाहिँ यो गर्नुपर्छ, यो यस्तो भयो होला, कसैको तलब 20,000 होला, उसको खर्च फेरि 15,000 छ होइन। जसरी पनि त्यो कमाइ र खर्चलाई मेन्टेन गर्न गाह्रो छ भन्ने हिसाबमा चाहिँ गर्न खोजिएको होइन। अब यसलाई होइन, अब यसलाई चाहिँ के अरे अब मैले भने भनेर म आफै चाहिँ कुम्लो बोकेर गाउँ गएँ भने भोलि फेरि त्यो सन्देशमूलक गीत त दिनु पऱ्यो नि त होइन, अब फेरि अर्को दिनु पऱ्यो होइन।
सन्देशमूलक गीत गर्नुभयो।
गाउँमा बसेर ती सबै सुविधाहरू उपलब्ध नहोलान् के होला होइन, त्यो हिसाबमा गाउँ त गइएन होइन, तर एउटा सन्देशको रूपमा गीत चाहिँ गरियो होइन, त्यो नै हो।
जस काठमाडौँको ठाउँमा एकदम दुःख हुन्छ एउटा
कुनै पनि ठाउँमा होइन। अब हुन त चाहिँ कमसेकम यहाँभन्दा गाउँमा सहज होला भन्ने हो। गाउँमा पनि सबैलाई फेरि त्यहीँ सहज हुन्थ्यो भने त किन यहाँ आउँथ्यो र मान्छे होइन। यहाँ आएर त्यो पीडा भोगिसकेपछि बरु गाउँमा त यो थियो नि भन्ने नै हो आखिर होइन। गाउँमा नभएरै त यहाँ आएको हो नि, आउनु त मान्छे गाउँमा नभएर नपुगेर त यहाँ आएको हो होइन। तर भन्न चाहिँ के हो भन्दा अब यहाँ आएर त्यो पीडा भोगिसकेपछि बरु गाउँमै भएको भए त कमसेकम मेरै कुटो कोदालो गरेर त खाएको थिएँ, यहाँ आएर अर्काको गुलामी त गर्नु पर्थेन। यस्ता खालका समस्याहरूलाई मैले उजागर गर्न खोजेको मात्र हो।
हजुर, दर्शकहरूले नै एकदम रुचाइदिनु भएको। हामी अन्तिम अन्तिममा आइसकेका छौँ होइन, के भन्न चाहनुहुन्छ हाम्रो खुल्दुली मिडियाको प्रस्तुतिलाई?
सबैभन्दा पहिला त खुल्दुली मिडियाको सम्पूर्ण होल युनिट र मेरो प्यारो बहिनी एलिनालाई एकदमै धन्यवाद यो अवसरको लागि होइन। अब दर्शक श्रोताहरूले धेरै माया गरिदिनु भएको छ। आज देशदेखि विदेशसम्मका प्रोग्रामहरू लगायत विभिन्न गीतहरू होइन, अहिले पछिल्लो समयमा एरेन्जको काम पनि आफैले गरिरहेको छु। लय शब्द त सधैँ थियो, यसै पनि गरिरहेकै थिएँ भने एरेन्जको काम पनि आफैले गरेको छु। र अब आउने क्रममा पनि छिट्टै हामी दुईजनाले गाएर मेरै लय शब्द एरेन्जमा र आवाज पनि मेरो प्लस मिना अधिकारीकै आवाजमा हामीले सालैजो गीत लिएर आउँदैछौँ होइन, रेकर्ड गरेका छौँ। त्यस्तै गरेर परदेशीको कथा बोकेको जाँदैछु परदेश ऋणको भारी बोकेर होइन, त्यो चाहिँ सुभाषजीले गर्नुभएको छ मेरै लय शब्द एरेन्जमा लगायत थुप्रै गीतहरू छन् होइन। तर सालैजो चाहिँ हामी दुईजनाले आफैले गाउने, आफैले गर्ने, आफ्नै लगानी भनौँ न। अब यो लगभग लगभग धेरै लामो समय अन्तराल पछिको लगानी पनि हो यो। अब छिट्टै हामी दुईजनाको संयुक्त लगानी सालैजो गीत बजारमा आउँदैछ, हामी दुईजनाले गर्दैछौँ त्यो गीत चाहिँ होइन। त्यसमा लय शब्द स्वर मेरो रहनेछ, एरेन्ज पनि मेरो आफ्नै छ र महिला आवाज चाहिँ मिना अधिकारीको छ त्यसमा पनि। त्यो गीत लिएर आउँदैछौँ। सायद हाम्रो होइन रहेछ माइतीघर छोरीको पछिको चाहिँ यसमा लगानी गर्दैछौँ हामीले होइन। धेरै आशा गरेका छौँ यो गीतमाथि। अब जतिले पनि सुन्नु भएको छ धेरैले चाहिँ यो गीत राम्रो छ, यो गीतले पक्कै पनि केही हुन्छ भन्ने छ। त्यो हिसाबमा चाहिँ अब सधैँ धेरै लोकदोहोरी गीतहरू गरियो होइन। अब अलिकति सालैजो कहिले सम्भव समयले साथ दियो भने कौडा होइन, यसरी सबै प्रकारका गीतहरूलाई समेटौँ भन्ने हिसाबमा यसपालि चाहिँ सालैजो गर्ने भन्ने हकमा चाहिँ गर्दैछौँ हामीले होइन। त्यो गीत बजारमा आउँदैछ। हिजोका गीतलाई भन्दा सके अझ धेरै माया दिनु होला होइन। दर्शक श्रोतासँग पनि त्यही अनुरोध गर्छौँ र त्यसका राम्रा नराम्रा पक्षहरू प्रायः मैले सधैँ अपेक्षा गरेको हुन्छु प्रतिक्रियाको रूपमा दिनुहोला, ताकि भोलिका दिनमा तपाईँहरूका प्रतिक्रियाहरूलाई समेट्दै अझै सुधारिएर आउन सकियोस्, तिखारिएर आउन सकियोस् होइन। कस्तो गर्दाखेरिमा अझै राम्रो हुन्थ्यो भन्ने कुराहरू चाहिँ तपाईँहरूबाटै हामीले चाहिँ ती सुझावहरूलाई सँगालेर नै हामीले आफूलाई तिखार्ने हो होइन। सम्पूर्ण दर्शक श्रोतालाई एकदमै हृदयदेखि नमन गर्दै त्यो प्रतिक्रियाको आशा गर्दै मायाको आशा गर्दछु। धन्यवाद।
थोरै सुनाइदिनुहोस् न त, भनिहाल्नु भयो, सुन्न मन लागिहाल्यो मलाई त।
ओठैमा लाली आँखैमा गाजल सालैजो पछ्यौरी ढाकाको।
आहै पछ्यौरी ढाकाको।
हो बुझेन क्यारे मायाले कुन्नी सालैजो इसारा आँखाको।
आहा इसारा आँखाको।
हो सालैजो इसारा आँखाको।
कति मिठो गीत हो कि सुनिराखौँ जस्तो रहेछ होइन दर्शकहरूले।
यो हाम्रो दुईजनाकै आवाजमा छ फेरि।
हजुर हजुर हजुर
जस्तो प्रायः सालैजोहरू अब केटाले उठाउने केटीले छोप्ने मात्रै हुन्छ होइन। यसलाई चाहिँ हामीले दुईजनाले, मैले उठाएँ उसले छोप्यो, फेरि उसले उठाउँछ मैले छोप्छु होइन। अनि त्यसपछि फेरि हामीले रोइला पाराले के अरे रत्यौली पाराले होइन सालैजोमा मिसाउने भनेर चुड्का पनि बनाएर चाहिँ ए त्यसै हो र मरुदी झरेको त्यतै माया लाउने सुर गरेको, यो पाराले चाहिँ होइन यो सालैजो चाहिँ अब सकेसम्म छिटो ल्याउने प्रयासमा छौँ होइन। हेरौँ समयले कतिको साथ दिन्छ, कहिलेसम्ममा बजारमा आउँछ। जे होस् दर्शक श्रोताबाट एकदमै मायाको अपेक्षा गरेका छौँ होइन। सल्लाह सुझाव धन्यवाद।
अग्रिम शुभकामना दाइ हजुरलाई। भाउजू के भन्न चाहनुहुन्छ हजुर?
आज मलाई यहाँसम्म आएर मेरा दुई चार कुराहरू राख्ने मौका दिनुभयो होइन, यसको लागि विशेष म हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर सम्पूर्ण खुल्दुली खुल्दुली युनिट होइन, सबैलाई धन्यवाद दिन चाहन्छु। र गीत सङ्गीत मैले गाएका सम्पूर्ण गीत सङ्गीतलाई यति धेरै माया गर्नुभएको छ दर्शक श्रोताले, सबैलाई विशेष धन्यवाद दिन चाहन्छु म होइन। र भोलिका दिनमा पनि हिजोभन्दा बढी अझ होइन मायाको अपेक्षा गर्न चाहन्छु।
हजुरहरू दुवैजनालाई एकदम धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो। दाइलाई मैले अस्ति नैदेखि भनेको थिएँ हाम्रो प्रोग्राममा चाहिँ हजुर दाइ आइदिनु पर्यो भनेको थिएँ, आइदिनु भयो, आफ्नो मनको कुराहरू व्यक्त गरिदिनु भयो। यहाँहरू दुवैप्रति म पनि धेरै धेरै आभारी छु। मिना अधिकारी लोकगायिका हजुरलाई भाउजू, हजुरलाई पनि अग्रिम शुभकामना होइन। दर्शकहरूले यसै पनि चिन्नु भएको छ मिना अधिकारीलाई, अझ धेरै यहाँभन्दा पनि अझ धेरै चिनिँदै जानुहोस्। हाम्रो खुल्दुली मिडियाको प्रस्तुति खुल्दुली टकको परिवारबाट अग्रिम शुभकामना छ। धेरै धेरै धन्यवाद दाजु हजुरलाई पनि।
हाम्रो पनि सबैलाई धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।